ती भूमाफियाहरूको आज निध हराम भएको छ। गलत ठाउँमा हामीलाई चाहिँ नि जग्गा किनाएर यिनीहरूले हामीलाई लुटेछ भनेर अब आएको आएकै गएको गएकै छ होइन। त्यसो गर्दाखेरि लगभग आज 10,000को सङ्ख्यामा मान्छे आएको छ। तर मान्छे सिध्याउनु भनेको त्यति सजिलो कुरो होइन नि त। बाटोमा हिँडेको एउटा कुखुरालाई मारेर हिँड्नु त गाह्रो हुन्छ, मान्छेलाई सिध्याउनु त्यति सजिलो छैन होइन।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो छोटी मोरङ भन्ने ठाउँमा, जुन योभन्दा अगाडिको हप्ता मेयर हर्क साम्पाङज्यूले यहाँ वृक्षारोपण गर्न आउँदा केही लफडाहरू पनि भएको थियो। यो जग्गा चाहिँ पहिले नै सट्टा भर्ना गरिएर मोरङको बयरबोर्ड भन्ने ठाउँतिर यहाँका स्थानीयलाई सारिएको भन्ने छ र यो अहिले मुद्दामै रहेछ यो जग्गा भने यतिखेर यो विषयमै केही कुराकानी गर्नका लागि स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष तथा सुनसरी जिल्ला क्षेत्र नम्बरको 1बाट प्रत्याशी उम्मेदवार पनि हुनुहुन्थ्यो उहाँ समीर तामाङ। उहाँसँग केही कुराकानी गर्छु। नमस्कार, स्वागत गर्न चाहन्छु समीर सर तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
जुन तपाईँ अहिले के छ तपाईँको स्वास्थ्य अवस्था, डेङ्गु लाग्यो भन्दै हुनुहुन्थ्यो, अलिक ठिक हुनुभयो?
डेङ्गु त अब लागे पनि म हिँडिरहेको छु।
हजुर,
अब यसमा खासै म चाहिँ त्यो रेस्ट नगर्ने भएकोले गर्दाखेरि खासै त्यस्तो फरक परेको छैन। कुदे कुदे छ, कुदेको कुदेकै हो।
अहिले ठिकै हुनुहुन्छ भनौँ होइन? जुन यो जग्गाको होइन विषयमा के थाहा छ हजुरलाई? योभन्दा अगाडिको हप्ता केही अलिकति गडाङगुडुङ पनि भएको थियो, लफडा जस्तो टाइपको, तपाईँलाई चाहिँ के थाहा छ? यो खास जलधार भन्ने पनि भनिँदो रहेछ यो चाहिँ।
यो यस्तो छ, अब आम नागरिकले अब धेरै कुराहरू गर्दा त धेरै कुरा नै छ, तर हामीले सरसर्ती छोटो तरिकाले सारांशमा चट्ट बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि जुन अहिले यो जुन भूमिमा हामी अहिले इन्टरभ्यू लिइरहेका छौँ होइन, यो ठाउँ चाहिँ कस्तो ठाउँ रहेछ भन्दाखेरि चाहिँ 2033 सालतिर नै वीरेन्द्रले राजाले चाहिँ यो ठाउँको सट्टा भर्ना यहाँका तपाईँको चाहिँ यहाँबाट चाहिँ स्थानान्तरण गराएको रहेछ।
हजुर हजुर। हजुर
त्यही कुरालाई चाहिँ के हो त भन्दाखेरि भूमाफियाहरूले चाहिँ तपाईँको आफ्नो कब्जामा लिने एउटा रणनीति अपनायो, जसको अन्तर्गत चाहिँ के भयो भन्दाखेरि उहाँहरूले अन्ततः के गर्न सफल भयो भन्दाखेरि चाहिँ यो जग्गालाई अनेक प्रशासन होइन कर्मचारीदेखि लिएर हरेक चिज मिलेर चाहिँ के गराएछ भन्दाखेरि यो जग्गा व्यक्तिको नाममा गरिदिएछ, फुकुवा गरिदियो, रोकालाई फुकुवा गरेर अनि बेचबिखन सुरु गरेर चाहिँ तपाईँको यसरी चाहिँ आज धेरैभन्दा धेरै निर्दोष व्यक्तिहरू पनि यहाँ फसेको होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस्तो कारणले गर्दाखेरि चाहिँ यो जग्गा त्यसरी विवादित भएको र अहिले चाहिँ सरकारले अब फेरि यो सरकारले दिइसकेको भन्ने प्रमाण भयो। अब त्यतिखेर चाहिँ सर्वोच्चले फैसला गर्दाखेरि चाहिँ त्यो प्रमाण पेस न पर्याप्त प्रमाण पेस नभएको कारणले गर्दाखेरि यो जग्गा खुला गरियो। अब प्रमाण पेस पुरा आयो भनेदेखि फेरि हामीहरू यसलाई रोक्न सक्छौँ भन्ने चाहिँ त्यतिखेर पनि भएको थियो अरे क्या, त्यही अनुसार।
यो जुन छ नि यो क्षेत्र अरू ठाउँमा पनि लगत कट्टा नगरिएको हुनसक्छ होइन?
हजुर हजुर,
यो त धेरै रहेछ नि त यो त्यतिखेर चाहिँ सट्टा भर्नामा जानेहरू।
हो, धेरै छ हो।
यो चाहिँ अलिकति किन राम्रो ठाउँ, अलिकति भूगोल भएको हिसाबले, अलिकति मौसम राम्रो भएको हिसाबले चाहिँ फेरि यहाँ पछि बस्न थालियो कि के हो, के लाग्छ?
हेर्नुहोस् न यहाँ है, ल हेर्नुहोस् त, यो यसको सबैभन्दा राम्रो पक्ष भनेको यसलाई पर्यटनको क्षेत्रले पर्यटनको हिसाबले यो अत्यन्तै राम्रो तपाईँको चाहिँ ठाउँ है।
हजुर।
यहाँनिर तपाईँको यहाँबाट तपाईँको धरानलाई सर्लक्क सबै देखिन्छ होइन। अब यो जहाँ राम्रो छ त्यसलाई नै त हेरिन्छ हेर्दाखेरि होइन, कुनै पनि चिजलाई हेर्दाखेरि। त्यही भएर चाहिँ कस्तो भन्दाखेरि यो अत्यन्तै राम्रो तरिकाको के देखियो त भन्दाखेरि यहाँनिर चाहिँ माहौल कस्तो देखियो भन्दा यो जति पनि अहिले यो हामीहरू बसेको यो अहिले एरिया छ, यो एरियाहरू चाहिँ तपाईँको पर्यटनले हिसाबले त राम्रो भयो नै भयो, मौसमको हिसाबले नि यति मजाको छ हेर्नुहोस् होइन।
हजुर।
अब अहिले तपाईँको एकछिनबाट कुहिरो लाग्छ, 5 मिनट 10 मिनट फेरि हराउँछ, फेरि होइन छङ्ग हुन्छ, फेरि यो यति शीतल यति अब यहाँ अहिले हामी तल गर्मी हुन्छ, अहिले मलाई जाडो लागिरहेको छ पुरा होइन। किन भन्दाखेरि चाहिँ यहाँको जुन विशेषता नै यही छ क्या।
हजुर।
अनि धेरैभन्दा धेरै चाहिँ नि गर्मीलाई अलिकति सहन नसक्नेहरूको लागि त यो त त्यतिकै पनि त्यो सानो बल्छीमा तपाईँको चाहिँ नि माछा लोभिन्छ नि, म बल्छीको चारोमा त्यो लोभिएको जतिकै यहाँ मान्छे लोभिएछन् क्या। अहिले मैले धेरै मान्छेहरूको हेर्दैछु। अनि किन भन्दाखेरि त अब माथि प्रायः अब धरानमा बसोबास गर्ने मान्छेहरू कहाँ छ भन्दाखेरि प्रायः हाम्रो चाहिँ नि पहाडी इलाकाबाट आएको मान्छेहरू बसोबास गरिन्छ प्रायः जस्तो।
हजुर हजुर।
अब त्यो क्षेत्रमा आउँदाखेरि त्यो गर्मी हुन्छ, अब यसो यो ठाउँमा पछि गएर यसो बस्न पाइन्छ कि भन्ने खालको भयो भने त यसो किनिराखौँ न एउटा घरेडी दुईवटा घरेडी भन्ने भयो, कतिले दुःख गरेर यता उसो आफ्नो आफन्तलाई किनाए होइन। तर उहाँहरूलाई पनि कतिलाई थाहै भएन क्या। थाहै नभएपछि के भयो त भन्दाखेरि उहाँहरू पनि फस्नुभयो। अब फसिसकेपछि अब कतिले चाहिँ थाहा रहेछ क्या फेरि त्यो, अब यसलाई अनेस्टली पनि भन्नुपर्छ, किनभने उहाँहरूलाई थाहा भइसकेपछि यो अब घर चाहिँ नबनाउँ भन्ने नै रहेछ क्या, पछि गएर भत्काउँछ कि भनेर होला, अब त्यति खास बनाएको छैन नि त संरचना, अब त्यो कुरा हो। र अब एक दुई ठाउँमा बनाएको अब यो 1000 बिग बुद्धको प्रोजेक्ट ल्याउने यो ठुलो षड्यन्त्र भएको रहेछ पहिला, अनि त्यो देखाउने, त्यहाँबाट चाहिँ तपाईँको जग्गा किनाउने, यो यावत कुराहरूको एउटा रणनीतिक रूपमा चाहिँ खेलेर चाहिँ यहाँ अब जग्गाबाट चाहिँ तपाईँको आज सर्वसाधारण मान्छे फसाइयो तपाईँको यहाँनिर अहिले।
हजुर। अब के हुन्छ अब जुन होइन यतिखेर अब यस्तो लफडामै छ यो जग्गा भनौँ, अब यो फैसला भइसकेपछि वृक्षारोपण हुन्छ कि के छ?
वृक्षारोपण भइहाल्छ नि, वृक्षारोपण हुन्छ, यस्तो भव्य हुन्छ, पीडितहरूले त न्याय पाउँछ, हेर्नुहोस् न्याय पाउँछ।
वृक्षारोपण हुन्छ। अनि यो पीडितहरूलाई चाहिँ के गर्ने समीर सर, यो जुन अहिले पीडित हो
यसको लागि त म मेरो ज्यानले भ्याएसम्म र मेरो तागतले मात्रै नभएर हाम्रो नगर प्रमुख, नगर सरकारले भ्याएसम्म नगर प्रमुखको तर्फबाट हामीले के गराउनुपर्छ उहाँहरूलाई होइन, पीडितले न्याय पाउनुपर्छ, पीडकलाई जसले यो चाहिँ नि यो ल्याएको छ उहाँहरूलाई कारवाही गराइनुपर्छ, हो जसले गराएको छ।
पहिले नै जसले उ गर्यो होइन सुरुमा।
अनि यो कसले गराएको हो, को को थियो यसमा होइन, यसको एक एक तपाईँको केस र केस र कपाल छामे जस्तो तपाईँको एउटा एउटा केलाए जस्तो त्यो केलाइनुपर्छ र निर्दोषलाई यहाँनिर तपाईँको के हो त भन्दा फसाइनु हुँदैन, किनभने यहाँ निर्दोषहरूलाई फसाइएको कारणले गर्दा तपाईँले सुन्नु पनि भएको होला, यहाँ ज्ञानबहादुर राई भन्ने मान्छे त तपाईँको झुन्डेर मरि पनि सक्यो भन्ने कुरा आयो होइन। उहाँले आत्महत्या गर्नुको पछाडिको कुरा पनि के थियो त भन्दाखेरि चाहिँ नि यही कारण देखायो अरे क्या उहाँको परिवारजनले होइन।
हजुर
उहाँले चाहिँ नि बार बार अख्तियारले चाहिँ तपाईँको चाहिँ लिने, अब खाने भूमाफियाले, कमाउने भूमाफियाले अरूले होइन, अब उहाँलाई चाहिँ बिचमा पारेर त्यसरी खालको ट्र्यापमा पारिदियो क्या, जस्तो अहिले 100 केजी सुनमा जस्तो क्या।
हजुर हजुर
अब गर्ने चाहिँ अर्कै हुन्छ, अनि त्यहाँबाट लगाइदिन्छ तपाईँको कसलाई भन्दाखेरि चाहिँ एउटा चाहिँ नि घरको छाना टाल्न नसक्ने, खरको छानाले टाल्न नसक्ने एउटा गरिबको छोरालाई लगेर तपाईँको चाहिँ नि बलि चढाइदिन्छ होइन भूमाफियाहरू, यस्तो तस्करहरूले क्या। अनि यो पनि भूमाफिया र तस्करको चाहिँ एउटा के हुन्छ भने पहिल्यै उनीहरू डिजाइन हुन्छ, कस्तो कानुन हेर्छ उनीहरूले, किनभने माफियाहरूलाई चाहिँ कानुनहरू चाहिँ एकदम याद हुन्छ क्या, कहाँबाट कसरी हुन्छ के हुन्छ भन्ने कुराहरू। अनि उनीहरूले कस्तो गरेको हुन्छ भने खालि मान्छेलाई अगाडि देखाउने हुन्छ नि, देखाउने अर्कै हुन्छ, गर्ने भित्र अर्कै हुन्छ, अनि स्टेप बाई स्टेप भोलि गएर उनीहरूलाई कहीँबाट पक्रिन नसक्ने स्थितिसम्म पुगोस् भन्ने खालकै तरिकाले के हुन्छ त भन्दाखेरि संयन्त्रमा फिट गरिराखेको हुन्छ। तर अब यहाँ के छ भन्दाखेरि अब हामीले लगभग लगभग 2-4 जना 5-10 जना मान्छे त राम्ररी चिनेको छौँ, यो जग्गामा संलग्नता व्यक्तिहरू त चिनेका छन् नि त, सबै अब मिडियामा आइसकेको कुरा हो नि त।
हजुर हजुर।
यी व्यक्तिहरूलाई राम्ररी पक्रेर तपाईँको चाहिँ नि कानुनी कटघरमा ल्याएपछि यिनीहरूले बकिहाल्छ क्या, तपाईँको त्यो त आफै भनिहाल्छ नि, ए फल्ना पनि हो, फल्ना पनि, फल्ना पनि भनेपछि सकिगयो नि कुरो त होइन।
जुन यो क्षेत्र केही अगाडि होइन पूर्व वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ, जुन अहिले पीडक पनि अधिकारी सर होइन रोशन सर, उहाँले भन्नुभयो कि यो क्षेत्र चाहिँ जलाधार पर्दैन, यो एरिया चाहिँ जुन यतापट्टि आज वृक्षारोपण गरियो बाटो मुनि त्यता चाहिँ वास्तविक जलाधार क्षेत्र चाहिँ त्यता हो पनि भन्नुभयो नि उहाँले।
हजुर हो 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 रोशन अधिकारी होइन, उहाँहरूले यो हामीहरूले जलधारलाई छोडिदिएको यो 12 कट्ठा यो रोड उँधोपट्टिको चाहिँ यो जस्तो अब यो जग्गा चाहिँ अब मुद्दा जित्दाखेरि तल गरेर माथि गरेर सबै ठाउँमा जितेको रहेछ होइन। अनि उहाँहरूले चाहिँ त्यहाँदेखि उँधो चाहिँ हामीहरू जलाधारको लागि भनेर हामी छोडिदिन्छौँ, अनि हामीले यति भनेर चाहिँ एक खालको जस्तो कस्तो हुन्छ भने 1 करोड रुपियाँ मानिलिउँ कसै व्यक्तिले 1 लाख रुपियाँ माग्दैछ भनेदेखि 1 लाखकै भन्दाखेरि नदिन सक्छ नि त। त्यो भएर के भन्दाखेरि तपाईँको 2 लाख भन्यो भने 1 लाख दिन सक्ला कि भन्ने खालको हिसाबले त्यो खालको एक खालको त्यो भएको।
हजुर हजुर।
अब उहाँले त खै उहाँले त्यस्तो साह्रो धेरै त उहाँलाई थाहा नहुनुपर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। अगर त्यति साह्रो थाहा नै हुनु भने त उहाँ त्यसरी फस्नु पनि हुन्न थियो जस्तो लाग्छ होइन। उहाँले आफूले उहाँ जुन तरिकाले म पीडित हुँ भनेर भनिरहँदाखेरि उहाँले त्यत्रो धेरै जान्ने मान्छे त त्यसरी त नफसिनु पर्ने हो जस्तो पनि लाग्छ होइन। म चाहिँ त्यो हाम्रो चाहिँ नि के अरे रोशन दाईसँग राम्रो चिनजान भएको मान्छे, राम्रै भएको मान्छे हो होइन।
के समीर तामाङ र मेयर हर्क साम्पाङज्यूलाई केही धम्कीहरू पनि आए जस्तो जस्तो पनि हेडलाइन।
होइन, उहाँले लाइभमा बसेर दिनुभयो होला, अब उहाँलाई कुन टेन्सन परेको थियो के थियो होइन, अब उहाँले दिनु चाहिँ भएछ अब होइन, सिधै नै दिन्छु भन्ने खालको जस्तो आशयले उहाँले व्यक्त गर्नुभयो होइन।
हो।
तर मलाई कुनै माइन्ड छैन, उहाँले त्यसरी भन्नु, उहाँले कुन आवेगमा केमा भन्नुभयो होइन, तर मान्छे सिध्याउनु भनेको त्यति सजिलो कुरो होइन नि त। बाटोमा हिँडेको एउटा कुखुरालाई मारेर हिँड्नु त गाह्रो हुन्छ, मान्छेलाई सिध्याउनु त्यति सजिलो छैन होइन। त्यो पनि अब यसरी धम्की दिइसकेपछि होइन सिध्याउनेले त घुपचुकै सिध्याउँछ होइन, तर यसरी धम्की दिँदी सिध्याउने होइन त्यो खालको हिसाब चाहिँ त्यो नगर्दा राम्रो हो होइन। अब होइन त्यो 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 कुरा गर्ने कुरो पनि होइन होइन।
कसैले केही तलमाथि भयो भने फेरि तनाव हुन्छ।
र अर्को कुरो मैले के पनि बुझेको छु र मैले के जानेको छु अलिकति यो बारेमा भन्दाखेरि चाहिँ एउटा सत्य कुरो चाहिँ अब हाम्रो रोशन दाईसँग मेरो पहिला कुरो केही पनि पर्सनल मेरो केही पनि छैन है, उहाँसँग मेरो लिन दिन पनि छैन।
हजुर
मेरो त आदरणीय दाई जस्तो लाग्थ्यो मलाई पहिला नि। हामीहरू त्यो चुनाव ताका त्यतिखेर भेट हुँदा होइन, चुनावको उहाँ पनि अब फेरि पनि जनप्रतिनिधि उहाँ भइसकेको व्यक्ति, फेरि पनि उहाँ त इलेक्सन लाउनु भएको मान्छे हो।
हो।
अनि उहाँ हामीहरू त्यति कोअर्डिनेट भइरहेको, उहाँको गुनासो उहाँलाई के भयो भने अब मेरो पैसा यत्रो फसेको छ, उहाँले फसाएको छ, सायद यहाँ अरूले भन्दा बेसी फसाउने उहाँ नै होला होइन। अब संरचना बनायो, दुनियाँ बनायो, अब एकचोटि मेयर साहबले मलाई यसो कमसेकम यसो सोधेर यसो रोकिदिएको भए हुन्थ्यो। अब त्यो प्याराग्लाइडिङ उहाँको चाहना फेरि के रहेछ भने त्यही प्याराग्लाइडिङ ल्यान्ड साइटमा मात्रै नगरिदिए भए नि हुन्थ्यो, अरू ठाउँतिर गरे पनि उहाँको पनि हुन्छ नि त, मान्छेसँग एउटा आशा हुन्छ क्या। अनि त्यो एक्सपेक्टेसन आशा अनुसारको नभइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेसँग त्यो आक्रोशहरू निस्किन्छन् होइन। अब आक्रोश निस्किने फाल्टो फाल्टो, जस्तो भद्रकुमारी घलेहरूको आक्रोश अर्कै तरिकाले निस्किन्छ होइन, उहाँको आक्रोश अर्कै तरिकाले निस्किला, मेरो अर्कै तरिकाले निस्केला होइन। तर त्यसमा एउटा कुरो चाहिँ मैले के देखेको छु भन्दाखेरि यहाँ अहिले जति पनि यो उहाँले जुन त्यो जुन अहिले सञ्चालनमा ल्याउनु भएको त्यो प्याराग्लाइडिङको जुन त्यो प्याराफिट त्यो जुन एरिया त्यो टेकअप गर्ने ठाउँ छ नि, त्यो बारेमा चाहिँ मैले स्ट्याटस एउटा लेखेको थिएँ।
हजुर हजुर।
उहाँलाई सायद त्यो स्ट्याटसले मैले चाहिँ के भनेको थिएँ भने यो चाहिँ नगर प्रहरी नगरको एउटा स्वामित्वमा भनेको नगरको एउटा मातहतमा राखेर तपाईँले चलाउँदाखेरि के होला र, त्यसो गर्दाखेरि त मेयर साहबले नाइ त भन्दैन।
माताहातमा
जस्तो अब यो तपाईँको चाहिँ के अरे यो थाउजन्ड बुद्धहरूले उहाँहरूले त्यसरी उहाँहरू मान्नुभयो भन्नेको मैले उहाँले चाहिँ अब मेरो यत्रो प्रोपर्टी सम्पत्ति दुनियाँ परेको, म लोनमा हो, अब लोन दुनियाँ दिवाना कोरोना काल दुनियाँ झेलेर आएको, अन्तिममा गएर मैले चाहिँ कसरी चाहिँ म नगरपालिकाको स्वामित्वमा रहेर म यो कम्पनी चलाउन सक्छु भन्ने एउटा उहाँको इन्टेन्सन होला क्या।
थाउजन्ड बुद्ध।
तर नगर सरकार नगर प्रमुख त्यस्तो व्यक्ति पनि हुनुहुन्न कि उहाँ तपाईँको चाहिँ नि त्यति साह्रो तपाईँको चाहिँ नि क्रुल मान्छे पनि होइन क्या, साह्रै दयालु मान्छे हो क्या उहाँ भनेको। तपाईँले राम्ररी बिन्ती बिसाउनु भयो, राम्रो गर्नुभयो भनेदेखि उहाँ नमान्ने मान्छे होइन क्या। अनि उहाँले चाहिँ के भनेदेखि उहाँले आफ्नो मिडियाबाट उहाँले पर्सनल पनि भनिसक्नु भएको छ मेयर साहबले, नगरको इन्कमको नयाँ एउटा नगरको चाहिँ नि मातहतमा रहेर नगरको योबाट भयो भने त राम्रो कुरो हो नि, चलाउँदा हुन्छ। तर व्यक्तिले चाहिँ त्यो के देख्दाखेरि चाहिँ नि के अरे व्यक्तिको जग्गा हो भनेर, व्यक्तिको मेरो हो भनेर धनी पूर्जा पछारेर गर्दाखेरि चाहिँ उहाँलाई पनि चित्त दुखेको हो। अनि त्यही फेरि धनी पूर्जा नै भएर उहाँलाई पनि फेरि चित्त दुखेको हो क्या, किन दियो यो मलाई, किन फसाइयो, किन भन्ने। अब किन फसाइयो भन्ने कुरो चाहिँ अब के हुन्छ भन्दाखेरि न्यायको हरेक एउटा स्टेप हुन्छ। त्यसमा के छ भन्दाखेरि अब पहिला नम्बर वानमा उहाँले के गर्ने भन्दाखेरि उहाँको चाहिँ के देखियो भन्दाखेरि स्थिति देख्दाखेरि चाहिँ उहाँलाई अहिले तपाईँको चाहिँ अब पीडितहरू जुन हुन्छ नि त, अनि यत्रो मान्छेलाई पीडित पार्ने कसरी भन्दाखेरि भूमाफियाहरूको खोजी कसरी हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो जग्गा सरकारी थियो हिजोको समयमा होइन, बिचमा आएर व्यक्तिमा सारियो, व्यक्तिमा सारिसकेपछि पछाडि प्रमाणित भयो यो सरकारकै रहेछ भनेर फेरि होइन।
हो।
अनि सरकारकै रहेछ भनेपछि अब त्यो लगभग तपाईँको 200-400 कतिजना मान्छे त अब पीडित भयो नि त।
हो।
अब ती व्यक्तिहरूलाई कसले पीडित बनाइयो त भनेर अब खोजी अनुसन्धान हुन्छ क्या, अनि कारबाहीको दायरामा अब आउनु सुरु हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब ती व्यक्तिहरूलाई खोज्नको लागि, ती व्यक्तिहरूलाई जसले चाहिँ तपाईँको यो नीति अवलम्बन गरायो होइन, ती व्यक्तिहरूको खोज अनुसन्धानको लागि पनि अब हाम्रो रोशन दाईले चाहिँ सहयोग चाहिँ गर्नुपर्छ क्या। उहाँले सहयोग गर्यो भने चाहिँ अझ धेरै सहज हुन्छ। अब उहाँले भनिरहनु भएको छ सहयोग गरौँला, सहयोग गर भने चाहिँ ठिक छ त, सहयोग गरौँला न, के भएर तपाईँ फस्नु भएको छ, म पनि एउटा व्यवसाय मान्छे हो, व्यवसायको पीडा कतिसम्म हुन्छ भन्ने कुरा मैले नि महसुस गरेको छु क्या।
जस्तै
किनभने व्यवसाय टिक्नु नेपालमै सकिँदैन क्या अहिलेको समय भनेको। किन भन्दाखेरि नेपालीले व्यवसाय गर्नै नसक्ने स्थिति बनाएको छ अहिले नेपालको कानुनले, नेपालको सिस्टमले, नेपालको एउटा कस्तो भन्नु होइन, अब अलिअलि कस्तो भन्दाखेरि म त एकदम ग्रास लेभलमा बसेर व्यवसाय गरेको मान्छे हो होइन। पहिला पहिला नेपालमा चाहिँ नि केही श्रेष्ठ घरानाहरू नेवार समुदायका मान्छेहरूले धेरैले व्यापार व्यवसाय गर्थे होइन। अब उहाँहरूको के भन्दाखेरि अलिअलि कमाउने छोराछोरीहरू अमेरिका अस्ट्रेलिया, अमेरिका अस्ट्रेलिया युके कहाँ कहाँ मात्रै उहाँहरूको छोराछोरीहरू सबै होइन। अनि तपाईँको चाहिँ नि अब राई लिम्बू तामाङ गुरुङ मगर आदिवासी जनजातिहरू प्रायः जस्तो के भन्दाखेरि चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीमा भिड्दा भिड्दै समय त्यहीँ बर्बाद भइहाल्छ, पढाइ सढाइ स्वाहा भइहाल्छ। अनि स्वाहा भइसकेपछि लास्टमा गएर कहाँ पुग्छ भन्दाखेरि खाडीमा अथवा कहीँ पुग्छ, कति पैसा तिर्न सक्ने यताउति गर्ने मान्छेले गएर लास्टमा केही अरू देश जाला होइन। अनि भएको व्यवसाय व्यापारी चाहिँ को छ त भन्दाखेरि त भारतबाट आउने हो व्यापारीहरू सबैजना, किनभने नेपालमा व्यापारी गर्नलाई उनीहरूलाई कुनै रक्षक छैन, के अरे ऊ लाग्दैन, के अरे भिसा लाग्दैन, के लाग्दैन, उहाँहरूलाई सजिलै छ होइन।
हो।
भनेपछि के छ त भन्दाखेरि नेपालको पूर्ण रूपमा के हो त भन्दाखेरि भारतले जसरी भारतलाई अङ्ग्रेजहरूले चाहिँ व्यापारको नाममा कब्जा गरिदियो नि, व्यापार गर्छु भन्दा भन्दै कब्जा गरिदियो नि, अहिले के छ त भन्दाखेरि नेपाललाई पनि भारतले त सिकेको छ नि त, किनभने उसले त थाहा छ, पीडा त थाहा छ, कसरी पीडा दिनुपर्छ, कसरी पीडा खाइयो भन्ने कुरा जब जानिन्छ तब मान्छेलाई थाहा हुन्छ कि ए तरिका त यो हो, हामीलाई यसो गरेको थियो, हामीले पनि यो गर्न सकिन्छ नि त। तर यत्रो चेतनाको विकास हुँदाहुँदै पनि हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि सबै प्रायः जस्तो नेताहरू बिकाउ नेताहरू क्या, कर्मचारी बिकाउ, नेता बिकाउ होइन, ठुल्ठुला चाहिँ नि ओहदाका सबै बिकाउ भइसकेपछि अनि त्यहाँबाट तपाईँको चाहिँ नि कसरी देश चल्छ त? त्यो स्थिति भएको नि त। यहाँ जस्तो एउटा हर्क साम्पाङ जस्तो, बालेन शाह जस्ता व्यक्तिहरू अलिकति आयो भने त्यहाँबाट अब यी व्यक्तिहरू त बिकाउन सकिँदैन केही गर्दा पनि। अब यहाँ तपाईँको चाहिँ नि 2-4 करोड यसो 4-5 करोड रुपियाँ लु यसो उसो भनेर चाहिँ नि यसो उसो गरेको भएदेखि हर्क साम्पाङ चुपचाप बस्थ्यो होला के भन्ने हुन्छ नि त। तर के छ त भन्दाखेरि अब उहाँले कदमै चाल्नु भएन, उहाँले कार्यान्वयन नै गर्नु भएन भने त केही नै हुँदैन नि त। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि बिस्तारै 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 अनि के हो भन्दाखेरि सरकारी जमिन हो भन्छन्, सरकारी जमिन हो भन्छ, ओगटेर बस्छ। अब बसेको छैन भनेदेखि हेर्नुहोस् त धरानको छेउछेउदेखि लिएर सबै सबै ओगटेर बसेको छ, हो कि भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि यसलाई पनि त्यस्तै सुकुम्बासी बनाइदिन सक्छ क्या हर्क साम्पाङले चाह्यो भने क्या, कुरो बुझ्नु भएन, उहाँले बनाइदिन सक्छ, उहाँले वास्तै गर्नु भएन, बसेको छ। अब यहाँ तपाईँको चाहिँ ए अब घर टहरा त ल अब उठाउँदैन अरे यहाँनिर हर्क साम्पाङले, यहाँनिर अब चाहिँ नि मेयर नगर प्रमुखले चाहिँ खासै नगर्ने भयो भनेर भन्यो भने यहाँ रातारात तपाईँको चाहिँ नि यहाँ त तपाईँको अहिले 1000 बुद्ध भनिन्छ नि त, यहाँ 1000वटा यहाँ अहिले के बनाइन्छ, टहरा बनाएर तपाईँको मान्छे आएर बस्न थाल्छ होइन। तपाईँको ठुलो पनि चाहिँदैन क्या, तपाईँको चार सानो सानो तपाईँको 3 कट्ठा 3 धुरको भयो भने पनि तपाईँको यहाँ आएर मान्छे बस्दिन्छ। अनि भनेपछि त्यसरी बस्छ यहाँ भनेर तपाईँले थाहा पाइसकेपछि अब ती व्यक्तिहरूको सङ्ख्यात्मक हिसाब बढिसकेपछि त बढ्ने त्यो मान्छेहरू त तपाईँको हटाउन सकिँदैन, किन तपाईँको त 40-45 घर त हटाउन सक्दैनन् होइन।
हो हो।
बालेन शाहलाई कति गाह्रो परिरहेछ नि त हटाउनुलाई होइन। भनेपछि यहाँ के छ त भन्दाखेरि चाह्यो भने त हर्क साम्पाङले चाह्यो भने त यो सुकुम्बासी जस्तो बनाएर सरकारको त हो आखिर भने हालिदिइहाल्छ नि होइन। तर एउटा सरकार नीति नियम गर्ने ठाउँमा पुगिसकेको मान्छे पक्का हर्क साम्पाङ जस्तो व्यक्ति आउनु पर्यो, मेयर बालेन शाह जस्तो आउनु पर्यो, तब पो अनि यहाँनिर के हुन्छ त भन्दाखेरि विकास हुन्छ त होइन। कार्यान्वयन नै नगर्ने, सबै पार्टीको यता पाल्ने उता पाल्ने, फल्नालाई प्रभाव पर्छ, फल्नालाई समस्या पर्छ, मेरो पार्टीकोलाई घाटा हुने भयो भनेपछि त उसले काम गर्नै सक्दैन नि त। त्यो भएर चाहिँ के हो त भन्दाखेरि मैले देखेको कुरो चाहिँ र अनुभव गरेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो देशमा सबैभन्दा ठुलो कुरो हाम्रो नीति नियम पालन गराउने मान्छे जस्तो जनप्रतिनिधिहरू नै ठिक छैनन् क्या। हामी त्यस्तो छान्दैन रहेछौँ क्या। त्यस्तो नछानेपछि अनि हामीले के चाहिँ दुःख नपाएर कहिले दुःख, त्यस्तो छ।
जस्तै समीर सर, आज के कतिको सङ्ख्यामा लगभग यहाँ वृक्षारोपणमा उपस्थित हुनुभएको छ श्रमदाताहरू?
अब यहाँ त म त यस्तो लाग्यो, अघि निकै अघि सुरु सुरुमा हेर्दा त ठिक ठिकै थियो, भरे भरे मान्छेहरू थपेको थपेकै भए, आएको आएकै भए, करिब करिब मैले अनुमानित गरेको अनुसार भनेको 10को रेन्जमा आएको थियो, 10,000को सङ्ख्यामा मान्छे आएको छन्।
आज धेरैजना।
किनभने गाडीमा मात्रै तपाईँको चाहिँ नि 15वटा जति गाडीमा आइसकेको छ मान्छे होइन। अनि 15वटा गाडीले फेरि ट्रिप पनि हालेको छ होइन। अर्को कुरो चाहिँ फेरि के छ भन्दाखेरि तपाईँको चाहिँ नि प्राइभेट गाडीमा कति आए आए मान्छेहरू होइन, अब आएको आएकै गएको गएकै छ होइन। त्यसो गर्दाखेरि लगभग आज 10,000को सङ्ख्यामा मान्छे आएको छ।
किन यति धेरै यो अस्तिको च्यालेन्ज एउटा थियो नि मेयर साहबलाई ल आएर देखा भन्ने जस्तो गर्दाखेरि पूर्वाधार।
यो यस्तो छ नि त, यो के छ भने नि हो, अब यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि शासकले, कुनै पनि व्यक्तिले, कसैले पनि जनतालाई च्यालेन्ज कहिले पनि नगर्नु भन्छु म चाहिँ। त्यही भएर किनभने जनता जनार्दन भन्छ नि त, जनता जनार्दन भनेको जनता सर्वभौम जनतालाई कहिले पनि नचलाउनु। किनभने जब उसलाई हामीले उत्तेजित बनाउन खोज्छौँ नि झन् ठुलो उग्र लिन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो खालको कामै नगर्दा हुन्छ कहिल्यै पनि।
अनि सारा जनता हर्क साम्पाङको पक्षमा, हर्क साम्पाङले गरिरहेको अभियानको पक्षमा होइन। अनि अरू कसैले रोक्छु भन्दा सुन्छ त? सुन्दैन नि त। गलत ठाउँमा आज चाहिँ तपाईँको ती भूमाफियाहरूको आज निध हराम भएको छ। गलत ठाउँमा हामीलाई चाहिँ नि जग्गा किनाएर यिनीहरूले हामीलाई लुटेछ भनेर अब के भयो भन्दाखेरि यहाँ जग्गा किन्ने मान्छेहरू अहिले उहाँहरू तपाईँको चाहिँ नि छाँगाबाट खसे जस्तो भइराखेको बेलामा अब त्यो जग्गा जसले किनायो नि त्यसले त त्यसलाई च्याप्छ अर्कोलाई पक्कै पनि।
हो।
जस्तो मैले किनेको भने त म त मेरो माथिको मान्छेलाई म त च्याप्छु च्याप्छु, कि त त्यो मान्छेले मलाई के भनेको हुनुपर्छ भने यो जलधारको जग्गा हो, यो भनेको do and die भनेको जुवा खेले जस्तो हो, आए एक के अरे गए एक के अरे आए दुई होइन भनेको जस्तो तरिका।
आए आप गए झटारो टाइपको
अनि अर्को भन्यो भने चाहिँ आए आप गए झटारो भने जस्तो हिसाबले यहाँ लगानी गरेको है भनेर उसलाई यदि त्यो कन्भिन्स गराएको छ भने त्यो मान्छेले टेन्सन लिनु परेन।
झटारो। हो।
तर यो जग्गा जसले यो जग्गा ठिक छ, यो जग्गा राम्रै हो भनेर जसले बेचेको छ नि, अब त्यो मान्छेले के गर्छ भन्दाखेरि सुन्नुहोस् है, त्यो मान्छेले जस्तो तपाईँले मलाई जग्गा किनाउनु भएको भने म तपाईँलाई पहिला कुरो के गर्छु भन्दाखेरि केस बनाउँछु क्या मेरो जग्गाबाट, बुझ्नुभयो नि। अनि तपाईँ भाग्नुहुन्छ कहाँ भन्दाखेरि मलाई पनि फल्नाले भन्नुहुन्छ, तपाईँले पनि त्यसलाई त पक्रिनु पऱ्यो नि त, त माफिया कहाँ पुगि नै हालिन्छ क्या, कुनै एङ्गलबाट पनि पुगिन्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि कि त सुरुमै भनेको हुनु पऱ्यो होइन, आए आँप गए झटारो भनेको हिसाबले गरेको हुनु पऱ्यो, तब केही नहुने हो। तर के हो त भन्दाखेरि पछिल्लो समयमा यो केसमा यो चिजमा जुन तरिकाले तपाईँको चाहिँ नि भागबन्ड गरेर राजनीतिक भागबन्ड गरे भन्छन् साथीहरू सबैजनाको, अब मिडियामा आएको कुरा मैले भनेको होइन, अब राजनीतिक भागभन्ड गरेर खाएर सबै गरेको भनेपछि अब यहाँ केही न केही चाहिँ यो एउटा रणनीतिक तरिकाले गरेको कारणले गर्दाखेरि अब यसको तपाईँको चाहिँ नि छिनोफानो लाग्दैछ होइन, लागिहाल्छ चाँडै, अब यो महिना अन्तिममा सकिहाल्छ नै होइन, अब धेरै लामो समय पनि छैन, त्यस कारणले गर्दाखेरि धेरै आत्तिहाल्नुपर्ने कुरो पनि छैन।
अन्त्यमा केही छ समीर सर तपाईँको भन्नुपर्ने?
अन्त्यमा म यस्तो भन्न चाहन्छु, मैले अहिलेसम्ममा वृक्षारोपण गरेको क्षेत्रहरू ठाउँहरू हेर्दाखेरि सबैभन्दा राम्रो र वृक्षारोपण गर्ने जस्तै अब यो नाङ्गो डाँडा छ है, तपाईँले देखिरहनु भएको छ, मलाई त्यो पञ्चकन्याको जङ्गल याद छ, त्यो पञ्चकन्या जस्तो ठुलो ठुलो रुख हुनुहुने यहाँ तपाईँको यो अहिले यो कुहिरो मण्डल यस्तो मजाको यो आइरहेको छ नि, त्यो रुख बिरुवासँग तपाईँको चाहिँ ठक्कर खाएर पानी बर्सिन सुरु हुन्थ्यो, पानी बर्सिन सुरु भएको भएदेखि पानीमा जमिनमा रसिन सुरु हुन्थ्यो होइन, पानी जमिनमा रसिन सुरु भएको बित्तिकै हाम्रो आउने दिनमा के हुन्थ्यो भन्दाखेरि यो त टपमा हाइटमा छ नि त, यहाँबाट पानी बिस्तारी रसाउँदै रसाउँदै जाँदा हामीलाई हिउँदोभरिको लागि पनि के हुन्थ्यो, पानी पुग्थ्यो क्या।
हो।
तर त्यो कारणले गर्दाखेरि त हिजोको समयमा राजाले पनि यो ठाउँलाई चाहिँ नि विस्थापन गर्नु अर्थात् यहाँको लागि सट्टा भर्ना दिएर लानुको लागि राम्रो रहेछ भनेर चाहिँ उहाँहरूले सोच्न सक्थ्यो होइन। त्यो भएर हामीले यो सबै मिलेर के गर्नुपर्छ भनेदेखि यो ठाउँलाई जगाउनुपर्छ। र अर्को कुरो चाहिँ धेरैलाई भ्रम के रहेछ भने त्यो 0 पोइन्ट मासतिरको एउटा म खुल्दुली मेटाइदिइहालेँ आज मिडिया मार्फतबाट, त्यो 0 पोइन्टदेखि मासतिरको जग्गाहरू पनि सबै भत्काउँछ भनेर त्यो भत्किँदैन, तपाईँहरू ढुक्कै हुनुहोला, त्यो हुँदा पनि होइन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ पहिलाको साबिक बाज तपाईँको पाँच कन्या गाविसकै परेको जस्तो इटहरीले अहिले सेउतीसम्म चाहिँ के के बाटो पनि बनाइराखेको जस्तो धरानले उपभोग गरेको रहेछ क्या पहिला, त्यस्तै पाँच कन्या गाविसको रहेछ त्यो चाहिँ खास चाहिँ होइन। अब यो पनि त्यही कसो के पर्यो, अनि त्यही भएर चाहिँ पछाडिको समयमा यहाँनिरको लागि भनेर जनसरोकार मञ्चले मुद्दा लगाइदियो, पछाडि गएर ती भूमाफियाहरूले अन्तिममा गएर घुमाएर फेरि के गर्दैछ भने यो यसो भए त यो पनि सबै पर्छ भनेर उनीहरूले पनि लगाइदिएको रहेछ क्या।
ए।
अनि सत्य तथ्य दुइटै फाइनल भएपछि भोलि अब के अरे तपाईँको चाहिँ नि भोलि पर्सि अब यो 25 गतेको दिन अब तपाईँको पेसी छ, अब त्यहाँबाट तपाईँहरूको जमिनहरू सबै फुका हुन्छ त्यसमा है, ढुक्क हुनुहोस्, तपाईँहरूको जग्गा पनि सबैको फुका हुने कुरा भइसकेको छ। भनेपछि अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि सबैजना भ्रममा नपरौँ, भ्रममा मात्रै हामी परेर पनि हामीले केही प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनालाई हाम्रो अनुरोध छ, भ्रममा नपरौँ, हामी सच्चाइको पछि लागौँ, कागले कान लग्यो भनेर पछि नलागौँ होइन, आफ्नो कान छामौँ भन्न म चाहन्छु सम्पूर्ण साथीहरूलाई।
हस्, thank you, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
हस्, यो राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।